जीबी राईको हत्या भएको दावी गर्ने डिल्लीराम खनाल गृहमन्त्री रवि लामिछानेको निर्देशनमा पक्राउ। माधव कुमार नेपाल सरकारबाट ब्याक नहुनेमा माओवादी ढुक्क। सूचना प्राविधिक क्षेत्रको विस्तारका निमित्त नवप्रवर्तन कोष स्थापना गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। युएईमा फेरि भीषण वर्षा, 2 दिन बिदा, होसियारी अपनाउन नेपालीहरूलाई आग्रह। नेतृत्वले जोखिम मोल्नुपर्ने अवस्था आएको अर्थमन्त्री वर्षमान पुन अनन्तको भनाई। गृहमन्त्री रवि लामिछानेको बचाउमा माओवादी केन्द्रका महासचिव देव गुरुङ राजीनामा नआउने अडान। अत्याधिक गर्मीका कारण बुटवलमा 2 दिन विद्यालय गरियो बन्द। अब पहुँचको भरमा माफी मिना हुँदैन भन्दै गृहमन्त्री रवि लामिछानेको निकै कडा चेतावनी। राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाइयो निर्वाचन आयोगले निर्वाचनको मत परिणाम। प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भयो गोप्य भेटवार्ता। के के भयो त यसबारे सम्पूर्ण जानकारी। सुहाङ नेमाङले जितेपछि विश्वप्रकाश शर्माको शुभकामना, पिताको सोझो शालीनता र निष्ठा र निरन्तरता रहिरहोस्। खल्तीबाट नाम झिकेर कैद मिनाहा गर्ने प्रवृत्तिको अन्त्य हुने गृहमन्त्री रवि लामिछानेको भनाई। दार्चुलाका दुर्गम क्षेत्रमा तत्काल बाटो बनाउन सभापति सिंहले दिए निर्देशन। जेठ 2 भित्र छात्रवृत्तिको सम्पूर्ण विवरण पठाउन काठमाडौँका मेयर बालेन्द्र शाहको निर्देशन। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सोढारीले शुक्रबार विश्वासको मत लिने। मुख्यमन्त्री दीर्घ सोढारीले विश्वासको मत लिए सांसद अवरुद्ध गर्ने नेपाली काङ्ग्रेसले दियो चेतावनी। अझै पनि ढुक्कले अर्थतन्त्र राम्रो भयो भन्ने अवस्था नभएको अर्थमन्त्री वर्षमान पुन अनन्तको टिप्पणी। राष्ट्रको चाबी समातेको नेतृत्व नै भ्रष्ट रहेको चित्रबहादुर केसीको भनाई। प्रधानमन्त्री प्रचण्डप्रति डाक्टर बाबुराम भट्टराईको कट्याक्ष, रुजेको बिरालो बनेर गोर्खा गए, चुनाव जितेपछि शेर जस्तो भए। भाजपाको चुनावी रणनीति बुझ्न नेपालका नेताहरू लर्को लागेर दिल्ली प्रस्थान। नबिल बैङ्कबाट चोरिएको रकमसहित भारतको मोतिहारीबाट 3 जना परे पक्राउ। बालकोटको वार्ता, प्रचण्डलाई बाहिर राखेर काङ्ग्रेस एमालेको सरकार बनाउन शेखर कोइरालाको प्रस्ताव ओलीले गरे अस्वीकार। माधव कुमार नेपालले गठबन्धनबाट जुनसुकै बेला बाहिरिन सक्ने भनेपछि केपी शर्मा ओली पुगे सिंहदरबार। कर्णालीलाई रेल र सुरुङ चाहिएको छैन, बाटो चाहिएको भन्दै ज्ञानेन्द्र साईको गर्जन। आज पनि विश्वकै सर्वाधिक प्रदूषित सहरको सूचीमा काठमाडौँ। अप्ठ्यारोमा रवि लामिछाने आखिर के गर्दैछन् त? रवि लामिछानेको राजीनामा आउँदैछ त? यसबारे पनि सम्पूर्ण जानकारी। सोलुखुम्बुमा डढेलोले 10 घर जले, दर्जनौं पशु चौपैया भए हताहत। माधव कुमार नेपाल र उपेन्द्र यादवबाट ढोक्का हुने अवस्था आए हदैसम्मको कठोर बन्ने केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डको निर्णय। र मध्यरातमा सन्दीप लामिछानेको निकै घतलाग्दो पोस्ट, म माथि षड्यन्त्र गर्ने सबैको नाम छिट्टै सार्वजनिक गर्नेछु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, माधव कुमार नेपालले सत्तारूढ दल गठबन्धनबाट जुनसुकै बेला बाहिरिन सक्ने भनेपछि केपी शर्मा ओली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न सिंहदरबार पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको हो। उनीहरूबीच उपनिर्वाचनको समीक्षा र समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जानकारी दिएको छ। साथै गठबन्धनमा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको असन्तुष्टि र प्रदेश सरकारबारे पनि प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीबीच छलफल भएको छ। पछिल्लो समय माधव कुमार नेपालले आफ्नो पार्टी सत्ता गठबन्धनमा सामेल भए तापनि मन भने अन्त्य भएको बताउँदै आएका छन्। उनले सत्ता गठबन्धनबाट जुनसुकै बेला पनि बाहिरिन सक्ने पनि बताएका छन्। अहिले हामी यो गठबन्धनमा छौँ, माधव कुमार नेपालले भनेका थिए। अलि चाहिँ भइराखेको छैन, मनको चेन भइराखेका छैन, माधव कुमार नेपालको भनाइ थियो। व्यवहार व्यवहारमै होला समस्या छ, अब कुन दिनमा के भइहाल्ने हो भन्ने स्थिति नभएको भन्दै माधव कुमार नेपालले चेतावनी दिएका थिए। बुधबार एक कार्यक्रममा उनले यस्तो बताएपछि माधव कुमार नेपालले गठबन्धन विरुद्ध निरन्तर अभिव्यक्ति दिन थालेपछि केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड बीच भेटवार्ता भएको हो। पछिल्लो समय नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरू सत्ता गठबन्धनप्रति असन्तुष्ट बनेका छन्। यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा माधव कुमार नेपाललाई आफूतिर आउन आग्रह गरिरहेका छन् र प्रधानमन्त्री खान समेत अफर गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बालकोटको वार्तामा प्रधानमन्त्री प्रचण्डलाई बाहिर राखेर काङ्ग्रेस र नेकपा एमालेको सरकार बनाउने शेखर कोइरालाले प्रस्ताव गरेपछि केपी शर्मा ओलीले अस्वीकार गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला बीच भेटवार्ता भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला उनकै निवास बालकोट पुगेका हुन्। बालकोट स्रोतका अनुसार केपी शर्मा ओली र कोइराला बीच बुधबार राति भेटवार्ता भएको हो। भेटमा उनीहरूबीच पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भएको हो। नयाँ सत्ता गठबन्धन बनाउन नेपाली काङ्ग्रेसका नेताहरूले नेकपा एमाले नेताहरूसँगको भेटलाई बाक्लो बनाएको कोइरालाले अध्यक्ष केपी शर्मा ओलीलाई यसरी भेटेका हुन्। भेटमा कोइरालाले काङ्ग्रेस र नेकपा एमाले मिलेर अगाडि बढ्ने प्रस्ताव राखेका थिए। स्रोतका अनुसार कोइरालाले अध्यक्ष केपी शर्मा ओलीलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालेर काङ्ग्रेस एमालेको सरकार बनाउने प्रस्ताव गरेका थिए। कोइरालाले अध्यक्ष ओलीलाई काङ्ग्रेस एमाले मिलेर सरकार बनाउँदा देशमा स्थायित्व हुने भएकाले मिल्नुपर्नेमा जोड दिँदै थिए। तर अध्यक्ष केपी शर्मा ओलीले भने उनको प्रस्तावलाई ठाडै अस्वीकार गरेको बालकोट स्रोतले दावी गरेको छ। कोइरालाले नेकपा एमाले र काङ्ग्रेस मिलेर जाउँ र सरकार पनि मिलेर चलाउँ भन्ने प्रस्ताव अध्यक्ष केपी शर्मा ओलीसँग राख्नुभयो बालकोट स्रोतले बताएको हो। तर अध्यक्ष केपी शर्मा ओली कमरेडले त्यो प्रस्तावलाई अस्वीकार गर्नुभएको बालकोट स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता खल्तीबाट नाम झिकेर कैद मिनाहा गर्ने प्रवृत्तिको अन्त्य हुने गृहमन्त्री रवि लामिछानेले बताएका छन्। गृहमन्त्री रवि लामिछानेले अब खल्तीबाट नाम झिकेर कैद मिनाहा गर्ने प्रवृत्तिको अन्त्य हुने दावी गरेका हुन्। बाँकेको नैन बस्तामा नवनिर्मित क्षेत्रीय कारागार भवनको उद्घाटन समारोहमा सम्बोधन गर्ने क्रममा उनले कैदीलाई सम्मानजनक काम लगाउने विषयमा छलफल भइरहेको बताएका हुन्। पहुँच हुनेले मात्रै कैद मिनाहा पाएको भन्ने गुनासो छ। अब खल्तीबाट नाम झिकेर कैद मिनाहा गर्ने प्रवृत्ति अन्त्य हुने गृहमन्त्री रवि लामिछानेले बताएका छन्। त्यसबारे छलफल सुरु गरिसकेको गृहमन्त्री रवि लामिछानेले बताएका हुन्। साथै उनले कैद मिनाहाका लागि कैदीले पहुँच खोज्ने भन्दा पनि आचरण सुधार गर्नुपर्ने आवश्यकता रहेको औँलाएका छन्। असल आचरण हुनको लागि कसैको पहुँच चाहिन्न सरकार छ, गृहमन्त्री रवि लामिछानेले भने। साथै उनले कारागारहरू यातना केन्द्र भन्दा पनि सुधार गृह बनुन् भन्ने सरकार सचेत रहेको पनि बताएका छन्। सरकारका तर्फबाट गर्नुपर्ने सुधारका काम निकै छन्, आवश्यक प्रयास भइरहेको छ। सजाय भुक्तानी गरेर फर्किएकालाई समाजमा पुनर्स्थापित गर्न हुन गाह्रो छ, त्यसतर्फ हामी पनि सचेत हुनु पर्दछ, गृहमन्त्री रवि लामिछानेले बताएका हुन्। दर्शकबिन, यसैबीच यता जीबी राईको हत्या भएको दावी गर्ने डिल्लीराम खनाल गृहमन्त्री रवि लामिछानेको निर्देशनमा पक्राउ परेका छन्। उनको पक्राउलाई लिएर कतिपयले भने आपत्ति जनाएका छन्। उनीहरूले भन्छन्, जीबी राईको हत्या भएको कुरो झुटो भए प्रहरीले जीवितै सार्वजनिक गर्नुपर्दछ, नभए किन पक्राउ गरियो भन्दै प्रश्न पनि उठाएका छन्। सहकारी घोटालामा संलग्न आरोपमा फरार गीतेन्द्र बाबु जीबी राईको हत्या भइसकेको दावी गर्ने डिल्लीराम खनाललाई प्रहरीले पक्राउ गरेको छ। उनलाई काठमाडौँबाट पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। खनालले जीबी राईको हत्या भएको दावी गरेर सामाजिक सञ्जाल युट्युबमा अन्तर्वार्ता दिएका थिए। अन्तर्वार्ताको क्लिप सामाजिक सञ्जालमा भाइरल भएपछि गृहमन्त्री रवि लामिछानेले उनलाई पक्राउ गर्न निर्देशन दिएको स्रोतले दावी गरेको छ। उनको झुटा कुरा फैलाएको आरोप लागेको छ। उनी विरुद्ध विद्युतीय अपराध अन्तर्गत झुटा अफवाह फैलाउन नहुने कसुरमा म्याद लिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनको पक्राउलाई लिएर कतिपयले भने आपत्ति जनाएका छन्। उनीहरूले भनेका छन्, जीबीको हत्या भएको कुरा झुटो भए प्रहरीले जीवितै सार्वजनिक गर्नुपर्दछ, नभए किन पक्राउ गरियो भनेर उनका विरोधीहरूले समेत प्रश्न गरेका छन्। डिल्लीराम खनालले भनेका थिए, हिजो नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा रविले म गृहमन्त्री भए 24 घण्टाभित्र पक्राउ गरेर ल्याउँछु भनेका थिए। अहिले किन पक्राउ गरेनन् त? जिउँदो भए त पक्राउ गरेर ल्याउँथे नि। रवि लामिछाने आफ्नो पोल खुल्छ भनेर मारेर कुन नालीमा फालिदिइसके उनले बताएका थिए। खनाल यस अघि पनि साइबर क्राइमकै मुद्दामा दुई पटक पक्राउ परेका छन्।
दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछानेको बचाउमा नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ उभिएका छन्। नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पदबाट राजीनामा दिनु नपर्ने बताएका छन्। बिहिबार नेपाली रेडियो नेटवर्कमा कुराकानी गर्दै उनले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि न्यायिक रूपमा प्रश्न नउठेकाले अहिलेको राजीनामा आवश्यक नरहेको बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अथवा गृहमन्त्रीको सन्दर्भमा न्यायिक रूपले केही उठेको जस्तो लाग्दैन, किनभने राज्यका अङ्गहरूले छानबिन गर्दैमा न्यायिक रूपले प्रक्रिया अगाडि नबढ्दासम्म राजीनामा दिनुपर्ने भन्ने देखिँदैन उनले भनेका हुन्। साथै गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न रहेको भन्दै सांसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गर्दै आएको छ। महासचिव गुरुङले रवि लामिछानेको जोडिएको विवादमा समिति बनाएर छानबिन गर्नुपर्ने आवश्यकता नरहेको दावी गरेका छन्। उनले राज्यका अङ्गले गरेका छानबिनको प्रतिवेदन चित्त नबुझेमा मात्रै उक्त प्रक्रियामा जान सकिने बताएका थिए। दर्शकबिन, यसैबीच यता नेतृत्वले जोखिम मोल्नुपर्ने अवस्था आएको अर्थमन्त्री वर्षमान पुन अनन्तले बताएका छन्। अर्थमन्त्री वर्षमान पुन अनन्तले आगामी आर्थिक वर्षको बजेट निर्माणका सम्बन्धमा पूर्व प्रशासक र अर्थ क्षेत्रका विज्ञसँग परामर्श गरेका छन्। मन्त्री पुनले बुधबार साँझ पूर्व अर्थ सचिवहरू, नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षहरूसँग सुझाव लिएका छन्। छलफलमा सहभागीले यथार्थपरक र कार्यान्वयन हुन सक्ने बजेट ल्याउन सुझाव दिएका छन्। पुँजीगत खर्च बढाउनु पर्ने र साधारण खर्च घटाउन आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धनको नीति अख्तियार गर्न, प्रदेश र स्थानीय तहको क्षेत्रमा पर्ने साना आयोजनामा बजेट विनियोजन नगर्न, सहकारी समस्या समाधान गर्न, बजेट खर्च गर्ने निकायको संरचनागत सुधार गर्न, सङ्घ प्रदेश र स्थानीय तहबीच सामान्य गरी सङ्घीयता कार्यान्वयनलाई प्रभावकारी बनाउन, चालु ठूला आयोजनाहरूका काम सम्पन्न गर्न, वैदेशिक सहायता अभिवृद्धि गर्न तथा कर्मचारी संयन्त्रको मनोबल उकास्न सुझाव दिएका छन्। छलफलमा राष्ट्रिय योजना आयोगका पूर्व अध्यक्षहरू, पूर्व उपाध्यक्षहरू पुष्पराज कणेल लगायतका शीर्ष उपस्थित रहेको बताइएको छ। जोखिम मल्नुपर्ने अवस्था आएको उनले बताएका थिए। पूर्व प्रशासक र विज्ञहरूको सुझाव लिएपछि अर्थमन्त्री वर्षमान पुन अनन्तले आर्थिक शिथिलताबाट मुलुकलाई कसरी उठाउने भन्ने सरकार, राजनीतिक दल, निजी क्षेत्र, प्रशासन, संयन्त्र र अर्थ क्षेत्रका विज्ञहरू क्रियाशील र चिन्तित रहेको बताउँदै उनले अब निकै कडा एक्सन चाल्नुपर्ने बताएका हुन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सूचना प्राविधि क्षेत्रको विस्तारका निमित्त आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटमा नवप्रवर्तन कोष स्थापनाको व्यवस्था गरिने बताएका छन्। सातौं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नवप्रवर्तन कोष स्थापनाका लागि आवश्यक कानुन तर्जुमाको गृह कार्य सुरु गरिएको जानकारी दिएका छन्। कोषको स्थापनासँगै आफ्नै स्वविवेक, क्षमता र पहुँचमा सूचना प्राविधि मार्फत अरबौंको आम्दानी गरिरहेका युवा वैज्ञानिकहरूलाई प्रोत्साहित हुनुका साथै युवा पुस्तालाई देशभित्र आशा जगाउन एवं अर्थतन्त्रमा गुणात्मक सुधार ल्याउन सकिने उनले विश्वास व्यक्त गरेका छन्। उनले युवालाई लक्षित गरी अगाडि बढाइएको स्टार्टअप कार्यक्रमलाई एकीकृत गरी प्रभावकारी कार्यान्वयन गर्न सरकार गम्भीर रूपले लागि परिरहेको स्पष्ट पारेका छन्। सूचना प्राविधिलाई लिडिङ फ्याक्टरका रूपमा स्वीकार गरेर मात्र विकास, सुशासन र रोजगार मार्फत समृद्धि हासिल गर्न सकिने भन्दै प्रधानमन्त्री प्रचण्डले सञ्चार तथा सूचना प्राविधिकको क्षेत्रमा तीव्र विकास गरी यसको माध्यमबाट आम नागरिकहरूको आर्थिक सामाजिक जीवनयापन उन्नत र रूपान्तरणका निमित्त सम्बन्ध सबैमा अपील समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता युएईमा भीषण वर्षा भएपछि त्यहाँ स्थित नेपालीहरू अतालिएका छन्। युएईमा फेरि भीषण वर्षा भएको छ, 2 दिन बिदा भएको छ भने होसियारी अपनाउन नेपालीहरूलाई अलर्ट जारी गरिएको छ। युनाइटेड अरब इमिरेट्स युएईमा फेरि भीषण वर्षा भएको छ। बिहिबार बिहानैदेखि फेरि अचाक्ली वर्षा भएको मध्यपूर्वका सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। वर्षाले अबुधाबी र दुबई क्षेत्र बढी प्रभावित भएको गल्फ न्युजले जनाएको छ। समाचारमा जनाइए अनुसार दुबईका बासिन्दा बिहान उठ्दा हुरी आकाशमा गडगड र चट्याङको अवस्था रहेको थियो। भारी वर्षाका कारण युएईमा 2 दिन बिदा दिएको छ। युएईमा बिहिबार र शुक्रबार बिदा दिएको हो। अधिकारीहरूका अनुसार बिदाको उद्देश्य शिक्षक र विद्यार्थीको सुरक्षा सुनिश्चित गर्नु भएको बताइएको छ। विमानस्थल क्षेत्रमा पनि पानी भीषण वर्षा भएको समाचारले उल्लेख गरेको छ। अत्यावश्यक बाहेक ड्राइभिङ नगर्न र अत्यावश्यक परेमा होसियारी अपनाउन सरकारी निकायले सर्वसाधारणलाई अलर्ट जारी गरेको छ। युएई र ओमानमा केही हप्ता अघि मात्रै वर्षा र बाढीले ठूलो जनधनको क्षति गरेको थियो। दर्शकबिन, यसैबीच यता अत्याधिक गर्मीका कारण बुटवलमा 2 दिन विद्यालय बन्द भएको छ। अत्याधिक गर्मीसँगै तातो हावा चल्न थालेपछि बुटवल उपमहानगरपालिकाले 2 दिन विद्यालय बन्द गर्ने निर्णय गराएको छ। उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मित्रमणि खनालले केही दिनदेखि चलेको तातो हावाका कारण विद्यार्थीको स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने भन्दै आज र भोलि विद्यालय बन्द गर्ने निर्णय गरेको जानकारी दिएका हुन्। उपमहानगरपालिकाले सूचना निकालेर यस क्षेत्रमा पर्ने सामुदायिक तथा संस्थागत विद्यालय बन्द गर्ने निर्देशन दिएको हो। बुटवलमा बिहानैदेखि चर्को घाम र तातो हावा चल्ने गरेकाले विद्यालयका बन्द कोठामा विद्यार्थी बिरामी पर्न सक्ने भनेर अभिभावकले आग्रह गरेपछि 2 दिन बन्द गर्ने निर्णय गरिएको खनालले बताएका हुन्। बुटवल भैरवा क्षेत्रमा पछिल्लो एक हप्तादेखिको तापक्रम 38 देखि 43 डिग्रीसम्म मापन गरिएको छ। यसैबीच यता राष्ट्रपतिलाई निर्वाचन आयोगले उपनिर्वाचनको परिणाम बुझाएको छ। निर्वाचन आयोगले नेपालले यही वैशाख 15 गते भएको उपनिर्वाचनको मत परिणामको प्रतिवेदन राष्ट्रपतिलाई बुझाएको छ। आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आज बिहान शीतल निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रतिवेदन बुझाएका हुन्। गत 15 गते इलाम 2 मा प्रतिनिधि सभा सदस्य र बझाङ 1-1 मा प्रदेशसभा सदस्यका लागि उपनिर्वाचन भएको थियो। इलाममा नेकपा एमालेका सुहाङ नेमाङ निर्वाचित भएका छन् भने बझाङमा पनि नेकपा एमालेकै दमन भण्डारी निर्वाचित भएका छन्। अन्तत राष्ट्रपतिलाई निर्वाचन आयोगले उपनिर्वाचनको परिणाम बुझाएको छ। यसैबीच यता सुहाङले जितेपछि नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माले शुभकामना दिँदै पिताको झैँ शालीनता, निष्ठा र निरन्तरता रहोस् भनेर शुभकामना छोडेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले इलाम 2 उपनिर्वाचनमा जितेका सुहाङ नेमाङलाई बधाई दिएका छन्। सो निर्वाचनमा पार्टीका उम्मेद्वार डम्बर खड्कालाई जिताउनको लागि महामन्त्री विश्वप्रकाश शर्मा चुनावी कमान्डरमा खटिएका थिए, तर खड्का पराजित बनेका छन्। उपनिर्वाचनको नतिजापछि शर्माले सामाजिक सञ्जालमा बधाई दिँदै सुहाङसँग पिता सुहाङ नेमाङसँगै सुभाष चन्द्र नेमाङसँगै झैँ शालीनता, निष्ठा र निरन्तरता रहोस् भन्ने चाहेका छन्। उनले फेसबुकमा लेखेका छन्, बधाई सुहाङ नेमाङ, बधाई नेकपा एमाले। वैशाख 15मा इलाम 2 को उपनिर्वाचन तुलनात्मक रूपले स्वास्थ्य र मैत्रीपूर्ण रूपमा सम्पन्न त भयो नै। मत परिणामपछि पनि मुख्य प्रतिस्पर्धी दल र उम्मेद्वार बीच हार्दिकता जीवन्त छ। लोकतन्त्रको यो आत्मा र यो सौन्दर्यतालाई जताउनु, जगाउनु र यो जोगाउनु हामी सबैको जिम्मेवारी हो। पिताको झैँ शालीनता, निष्ठा र निरन्तरता रहिरहोस्। सुहाङ नेमाङलाई शुभकामना कामना र शुभेच्छा। साथै बझाङको प्रदेशसभा उपनिर्वाचनमा विजयी एमाले उम्मेद्वार दमन भण्डारीलाई पनि बधाई तथा शुभेच्छा र शुभकामना। उनले फेसबुकमा लेखेका छन्, नेपाली काङ्ग्रेसलाई सम्मानजनक मत दिनुहुने दुवै क्षेत्रका आदरणीय मतदातामा आभार। उनले लेखे, अहोरात्र खटिनु भएका सबै आदरणीय साथीहरूको कदर र सम्मान, जय नेपाल भनेर उनले यसरी शुभकामना तथा बधाई दिएका हुन्। दर्शकबिन, यसैबीच यता दार्चुलाका दुर्गम क्षेत्रमा तत्काल बाटो बनाउन सभापति सिंहको निर्देशन रहेको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले दार्चुलाका विकट क्षेत्रमा बाटो नहुँदा स्थानीयले शास्ति पाएको बताएका छन्। बिहिबार बसेको समितिको बैठकमा उनले सो कुरा बताएका हुन्। आफू दार्चुलाको दुर्गम क्षेत्रमा स्थलगत भ्रमण गर्दा अपि हिमालको फेदमा बसेका बासिन्दाहरूलाई जिल्लाको सदरमुकाम आउन समेत भारतको बाटो प्रयोग गर्नु परेको, जाडोयाम लगायत तातो ठाउँमा बसाई सार्दा भेडा च्याङ्रा भारतबाट अनुमति लिएर नेपाल आउनुपर्ने दुःखद अवस्था रहेको प्रति ध्यान आकर्षण गराएका हुन्। विगतमा नेपालकै भूभागमा घोडेटो बाटो रहे तापनि हाल त्यसको अस्तित्व नरहेकाले आफ्नै भूमिको बाटो प्रयोग गरी तत्कालका लागि घोडेटो बाटो बढाउन उनले निर्देशन दिएका छन्। यसैबीच साथै त्यो बाटोका लागि आगामी आर्थिक वर्षमा बजेट व्यवस्थापन पनि गर्न आग्रह गरेका हुन्।
दर्शकबिन, यसैबीच यता जेठ 2 गतेभित्र छात्रवृत्तिको सम्पूर्ण विवरण पठाउन काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले निर्देशन दिएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले जेठ 2 गतेभित्र छात्रवृत्तिको सम्पूर्ण विवरण पठाउन सबै संस्थागत विद्यालयहरूलाई निर्देशन दिएका छन्। उनले सामाजिक सञ्जालबाट शैक्षिक सत्र 2081मा कक्षा 10 सम्मका विद्यार्थीहरूलाई उपलब्ध गराउने छात्रवृत्तिको सम्पूर्ण विवरण पठाउन निर्देशन दिएका हुन्। उनका अनुसार एउटामा कक्षागत रूपमा जम्मा विद्यार्थी भर्ना सङ्ख्या र 10%ले हुन आउने कक्षागत छात्रवृत्ति सङ्ख्या तथा अर्को फार्ममा छात्रवृत्ति पठाउने सम्पूर्ण विद्यार्थीहरूको विवरण भर्नुपर्नेछ। यदि नियम अनुसार विवरण पेश नगरेमा काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075को दफा 57को उपदफा 4 बमोजिम विद्यालयलाई प्रदान गरिआएको अनुमति वा स्वीकृत रद्द गरिने बताइएको छ। यसैबीच यता सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले भोलि शुक्रबार विश्वासको मत लिने बताइएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले शुक्रबार विश्वासको मत लिने भएका छन्। शुक्रबार बस्ने प्रदेश सभाको बैठकमा उनले विश्वासको मतका लागि प्रस्ताव पेश गर्ने तयारी गरेका छन्। मुख्यमन्त्रीले विश्वासको मत लिनु अघि शुक्रबार बिहान कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाइएको छ। सोही दिन अपराह्न 5 बजे प्रदेशसभाको बैठक आह्वान गरिएको छ भने बैठकमा मुख्यमन्त्री दीर्घ सोडारीले विश्वासको मतका लागि प्रस्ताव पेश गर्ने प्रदेशसभा सचिवालयका सूचना अधिकारी युवराज जोशीले जानकारी दिएका छन्। गत 6 वैशाखमा नेकपा एमाले माओवादी केन्द्र नागरिक उन्मुक्ति पार्टीका सांसदको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका दीर्घबहादुर सोडारी एकीकृत समाजवादी पार्टीबाट मुख्यमन्त्री बनेका हुन्। उनलाई सत्तारूढ दल र स्वतन्त्र सांसद तारा जोशीले समेत गरी 30 सांसदको समर्थन रहेको छ। 53 सदस्यीय प्रदेशसभामा नेपाली काङ्ग्रेसका 18, माओवादी केन्द्रका सभामुख सहित 11, नेकपा एमालेका 11, नागरिक उन्मुक्ति पार्टीका 7, एकीकृत समाजवादी पार्टीका 4, राप्रपाका 1 र 1 स्वतन्त्र सांसद रहेका छन्। दर्शक महानुभावहरू, तर मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिए सांसद अवरुद्ध गर्ने नेपाली काङ्ग्रेसले उता चेतावनी दिएको छ। नेपाली काङ्ग्रेसले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दुर्गबहादुर सोडारीले विश्वासको मत लिन खोजे अवरोध सिर्जना गर्ने चेतावनी दिएको हो। असंवैधानिक ढङ्गले दीर्घबहादुर सोडारीलाई प्रदेश प्रमुख नाजिर मियाले मुख्यमन्त्रीमा नियुक्त गरेको भन्दै नेपाली काङ्ग्रेसले विरोध गर्ने चेतावनी दिएको छ। एक कार्यक्रममा कुराकानी गर्दै निवर्तमान मुख्यमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सांसदीय दलका नेता कमलबहादुर शाहीले भने उहाँको सोडारी नियुक्ति नै असंवैधानिक छ। उहाँको विरुद्धमा हामी न्यायालयमा पनि गइसकेको अवस्था हो। उहाँको नियुक्ति नै असंवैधानिक रहेकाले हामी सांसदमा विरोध गर्ने उनले बताएका छन्। उनले भने उनले विश्वासको मत पाउने नपाउने आफ्नो ठाउँमा छ, तर हामी विधि पद्धति तथा संविधानको मर्म र पक्षमा छौँ, त्यसप्रति प्रतिबद्ध छौँ। गलत नजिरको विरुद्धमा हामी रहेको नेपाली काङ्ग्रेसले बताएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रको चाबी समातेको नेतृत्व नै भ्रष्ट भएको चित्रबहादुर केसीले आरोप लगाएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राजनीतिक नेतृत्व जनजीविकाको सवालबाट विचलित भएका कारण मुलुकमा गणतान्त्रिक व्यवस्था पनि असफल तथा अफाप भएको जनामत भएको बताएका छन्। काठमाडौँमा बुधबार 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस तथा नेकपा मसालको नवौं महाधिवेशनको अवसरमा आयोजित कार्यक्रममा उनले वर्तमान व्यवस्थाबाट समाजवादको बाटोमा जान ढिलाइ गर्न नहुने बताएका छन्। यसैबीच राष्ट्रको चाबी समेतका नेताहरू समातेका नेताहरू नै भ्रष्ट भएपछि गणतन्त्र विरोधको जमात जनमत बढेको उनले आरोप लगाएका छन्। उनले भने राजनीतिक पार्टीहरूप्रति, नेताहरूप्रति र लोकतन्त्र गणतन्त्रप्रति जनताको व्यापक घृणा र निराशा छ। त्यसैले हामीले यही लोकतन्त्र र गणतन्त्रबाट नेपाली जनताको समस्या हुने भए त दैनिक 3500 नेपाली बाहिर भाग्ने थिएनन्। उनले भने अहिले पनि यो लोकतन्त्र गणतन्त्रलाई सिद्धाउनु पर्दछ भन्ने ठूलो जमात छ। त्यसको कारण जसले यो व्यवस्था ल्याएका हुन् उनीहरू नै भ्रष्ट रहेको उनले बताएका छन्। जसले राष्ट्रको चाबी समातेको छ त्यो नै भ्रष्ट भएपछि सबै नीतिको माउ नीति राजनीतिक जुन देशका अगुवाई गर्नेहरू भ्रष्ट हुन्छन् ती भ्रष्टप्रति जनताको घृणा रहेको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ताका लागि जे पनि गर्न तयार हुने रहेको आरोप लगाएका छन्। प्रचण्डप्रति डाक्टर बाबुराम भट्टराईले कटाक्ष गर्दै रुजेको बिरालो बनेर गोर्खा गए, चुनावमा जिताएपछि शेर जस्तो भए भन्दै आरोप लगाएका छन्। 135 अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर बुधबार काठमाडौँको शान्ति बाटिकामा आयोजित एक कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। अध्यक्ष बाबुराम भट्टराईले कहिले काङ्ग्रेस र एमालेसँग आलो पालो पछि लागेर प्रधानमन्त्री प्रचण्डले सत्ताका लागि मरिहत्ते गरेको पनि उनले आरोप लगाएका छन्। उनले माओवादी आन्दोलनमा लागेका पार्टी र व्यक्तिहरूलाई समेटेर नयाँ समाजवादी ध्रुवीकरणको अभियान सुरु गर्न आफूले गत निर्वाचनमा माओवादी केन्द्रसँग सहकार्य गरे तापनि प्रधानमन्त्री दाहालको सत्ता मोहका कारण त्यसलाई अगाडि बढाउन नसकिने जिकिर गरेका छन्। डाक्टर बाबुराम भट्टराईले दाहालको सत्तामोह वाक्क भएकाहरूलाई पनि समाजवादी धारामा अगाडि बढाउन आफूले निर्वाचनमा माओवादी केन्द्रसँग सहकार्य गरेर पनि सोही पार्टीमा एकीकरण भएर जाने निर्णय भएको भने नगरेको बताएका छन्। उनले भने कहिले एमालेको पछि लागेको छ, कहिले काङ्ग्रेसको पछि लागेको छ। प्रचण्डजीले उहाँलाई आफ्नो सत्ता स्वार्थमा निरन्तर घुमाइराख्नु भएको छ। त्यस्तो भएको बेलामा माओवादी आन्दोलनमा लागेकाहरूलाई समाजवादतर्फ लैजानका लागि आफूले चुनावमा सहकार्य गरेर जाने नीति लिएको हो। प्रचण्डजीलाई मेरो विश्वास थिएन, उहाँ त सत्ताको निमित्त जे पनि गर्नुहुन्छ, डाक्टर बाबुराम भट्टराईले बताएका हुन्। अध्यक्ष भट्टराईले दाहालले निर्वाचन अघि पानीमा भिजेको बिरालो जस्तो भएको र गोर्खामा चुनाव लड्नका लागि आफूसँग अनुनय विनय गरे पनि जितेपछि शेर जस्तो भएर गर्जिन थालेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले भने जब निर्वाचन भयो खोलो तर्यो लौरो बिर्स्यो। प्रचण्डजी चुनाव जितिसकेपछि त त्यहाँ फेरि पानी भिजेको बिरालो जस्तो भएको मान्छे चुनाव जितिसकेपछि त शेर जस्तो भएर गर्जन थाल्नुभयो अनि देखिहाल्नुभयो फेरि केही उही कुरा दोहोऱ्याइ हाल्नु भएको छ, उनले भनेका हुन्। दर्शकबिन, यसैबीच त भाजपाको चुनावी रणनीति बुझ्न नेपालका नेताहरू दिल्ली गएका छन्। भारतको सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाले अपनाउने चुनावी रणनीतिबारे बुझ्न नेपालका 5 राजनीतिक दलहरूका नेताहरू नयाँ दिल्ली गएका छन्। भारतीय जनता पार्टीको औपचारिक निमन्त्रणमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीका नेताहरू नयाँ दिल्ली गएका हुन्। काङ्ग्रेसका उदय शमशेर राणा, नेकपा एमालेका विष्णु रिमाल, माओवादी केन्द्रका मातृका प्रसाद यादव, राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल दिल्ली गएका छन्। 1 मेदेखि सुरु हुने कार्यक्रमका लागि भाजपाले नेपालसहित 10 देशका 18 राजनीतिक दलका नेताहरूलाई भाजपाले निम्तो दिएको थियो। Australia, Vietnam, Bangladesh, Israel, Uganda, Tanzania, रुस, श्रीलङ्का र मरिसको राजनीतिक दलका नेताहरू भाजपाले निम्तो दिएको हो। उनीहरूले 1 मेमा भाजपाका अध्यक्ष जेपी नड्डासँग भाजपाको केन्द्रीय कार्यालयमा भेटवार्ता गरेका छन्। उनीहरूले भारतीय विदेश मन्त्री एस जयशङ्कर र रेलवे मिनिस्टर अश्विनी वैष्णवलाई भेटेर चुनावी रणनीति र समग्र चुनावी प्रक्रियाबारे छलफल गर्ने बताइएको छ। भाजपाको विदेश विभाग इन्चार्ज डाक्टर विजय चौथाईले पठाएको निम्तो पत्रमा भाजपाको 43औं स्थापना दिवसको अवसरमा भाजपा बुझौँ कार्यक्रम अन्तर्गतको कार्यक्रम योजना गरिएको उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच यता नबिल बैङ्कबाट चोरिएको रकमसहित भारतको मोतिहारीबाट 3 जना पक्राउ परेका छन्। वीरगञ्ज ब्रान्चको स्थित नबिल ब्याङ्कको बाइपास शाखामा चोरिएको लाखौं रुपियाँसहित भारत बिहार मोतिहारी जिल्लामा 3 जना पक्राउ परेका छन्। विशेष सूचनाको आधारमा मोतिहारी जिल्लाको दर्पा थाना क्षेत्र अन्तर्गत तीनकोनी गाउँबाट 18 लाखभन्दा बढी नेपाली रुपियाँ तथा चोरीमा प्रयोग गरिने विभिन्न उपकरणसहित एक महिला दुई पुरुष गरी 3 जनालाई भारतीय प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा जखोर थाना क्षेत्रका मन्टु कुमार, अर्जुन कुमार र दर्पा थाना क्षेत्रकी साविता देवी रहेको मोहतरीका एसपी कन्तोष मिश्रले जनाएका छन्। उनीहरूको साथबाट 18,23,200 नेपाली रुपियाँ, एक थान घरेलु हात हतियार, नलकटुवा 2 थान गोली, लुटपाटको रकमबाट खरिद गरिएको एउटा सुनको औँठी, मोटरसाइकल र 2 थान mobile drill machine, CCTV camera एक थान, सोल्डिङ मेसिन एक थान बरामद गरिएको मिश्राले जानकारी दिएका हुन्। केही दिन अघि भारतीय बजार ढाकामा दुईवटा पसलमा लुटेको सामान मध्येको सीसीटीभी क्यामेरा रहेको प्रहरीले जनाएको छ। साथै पक्राउ परेकाहरूले नबिल बैंक वीरगञ्ज शाखाको लुटमा संलग्न रहेको र केही दिन अघि एकजना हुन्डी कारोबारीको 40 लाख रुपियाँ लुटेको समेत स्वीकार गरेको एसपी मिश्रले जानकारी दिएका हुन्। पक्राउ परेका तिनैजना जिल्ला अदालत महोत्तरीको आदेशमा महोत्तरी कारागारमा रहेका छन् भने बरामद रकम जिल्ला प्रहरी कार्यालय महोत्तरीको नियन्त्रणमा रहेको छ। आरोपीहरू पक्राउ परेपछि एकजना वीरगञ्जका नेपाली सुरक्षा अधिकारीलाई पनि बोलाएर पहिचान गराउनुका साथै बैंकको सीसीटीभी फुटेजबाट समेत पुष्टि गरिएको एसपी मिश्रले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले कर्णालीको सडक पूर्वाधार विकासका लागि सडक र सांसदमा आन्दोलन गर्ने चेतावनी दिएका छन्। कर्णालीलाई रेल र सुरुङ चाहिएन, मात्रै बाटो चाहियो भन्दै ज्ञानेन्द्र शाहीले यस्तो बताएका हुन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले कर्णालीका लागि आगामी आर्थिक वर्षमा पर्याप्त बजेट व्यवस्थापन गर्न भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको ध्यान आकर्षण गराएका छन्। उनले कर्णाली राजमार्गमा हालिएको ओटासिल उकिएर खाल्डो परेको र हरेक गाडीको टायर पङ्चर हुने गरेको बताएका छन्। उनले नग्गामा रारा जाने सडक लगायतका जुम्ला सडक विकासका लागि गर्न आग्रह गरेका छन्। आगामी आर्थिक वर्षका लागि तथा पहुँचका आधारमा बजेट विनियोजन भयो भने आन्दोलन गर्ने समेत उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच आज पनि विश्वकै सर्वाधिक प्रदूषित सहरको सूचीमा काठमाडौँ परेको छ। गर्मी र डढेलो मुख्य कारक भएको हो। काठमाडौँमा आज फेरि वायु प्रदूषणको हिसाबले विश्वकै सर्वाधिक प्रदूषित सहरका रूपमा सूचीकृत भएको छ। एयर क्वालिटी इन्डेक्सको आजको तथ्याङ्क अनुसार समग्र वायु गुणस्तर सूचाङ्क QIA 162 पुगेको छ। एयर क्वालिटी इन्डेक्सका अनुसार दोस्रो प्रदूषित सहरका रूपमा थाइल्यान्डको चियाङ माई सहर सूचीकृत भएको छ। यसैगरी इन्डोनेसियाको मेदान तेस्रो प्रदूषित सहरका रूपमा सूचीकृत भएको छ। सुक्खायामसँगै बढ्दै गइरहेको तापक्रम वृद्धिसँगै मुलुकको विभिन्न स्थानहरूमा लागेको वन डढेलोका कारण वायु प्रदूषण पनि बढेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राविधिकरणका अनुसार आज 39 जिल्लाका 165 स्थानमा वन डढेलो लागिरहेको छ। डढेलो वेत सुन्दर शर्माले मुलुकको विभिन्न स्थानमा लागिरहेको वन डढेलोसँगै प्रदूषण पनि बढिरहेको जानकारी दिएका छन्। यसैबीच वनमा लागिरहेको डढेलोका कारण अहिले वायु प्रदूषण बढेर काठमाडौँ लगायतका मुख्य सहरहरूका हावा अस्वस्थ बनेको छ। केही समय पानी नपरेर वन डढेलो पनि नियन्त्रणमा ल्याउन गाह्रो हुने, प्रदूषण अझै बढ्ने खतरा रहेको उनले बताएका छन्। तर जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाका अनुसार केही स्थानमा छिटपुट वर्षा भए पनि तत्कालका लागि राम्रो वर्षाको सम्भावना नरहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछाने अप्ठ्यारोमा परेका छन्। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा जनमत समेत जोगाउन नसकेपछि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र हलचली मचिएको छ। निर्वाचनको मत परिणामलाई लिएर कतिपय नेताबाट पार्टीभित्र विवाद जन्माउने शैलीका अभिव्यक्ति सार्वजनिक भएका छन्। विशेष गरी पार्टी सभापति रवि लामिछाने जोडिएको सहकारी प्रकरणकै कारण नतिजा निराशजनक आएको विश्लेषणहरू गर्न थालिएको छ। निर्वाचनको निराशजनक परिणामपछि राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरू मंगलबार साँझ अनौपचारिक समीक्षात्मक छलफलमा जुटेका थिए। उक्त छलफलकै आधारमा निर्वाचनको समीक्षा गर्न वैशाख 24मा पदाधिकारी र वैशाख 29मा केन्द्रीय समितिको बैठक बोलाइएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अनौपचारिक छलफलसँगै विवाद भने सुरु भएका छन्। रासपाभित्र नै नेताहरूको बुझाइ इलाम 2मा निराशजनक नतिजा आउनुमा सहकारी प्रकरणमा मुख्य कारण भएको भन्ने छ। सहकारी प्रकरणमा स्वयं पार्टी सभापति रवि लामिछाने समेत रहेका उपप्रधान तथा गृहमन्त्री लामिछाने मुछिएका छन्। चुनावी अभियानमा समेत मतदाताबाट रवि लामिछानेले केन्द्रित प्रश्नहरू मात्रै खनिएका थिए। रासपाभित्र सहकारी प्रकरणलाई निरूपण नगरे पार्टीकै भविष्य के हुने भन्ने अन्यल देखिएको बताइएको छ, जसको कारण कतिपय नेताहरूले पार्टी सभापति स्वयंले उचित निर्णय लिनुपर्ने बताउन थालेका छन्। नेताहरूले छानबिनका लागि सभापतिले मार्ग खुल्ला गर्नुपर्ने समेत धारणा राखेका छन्। विगतमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको लगातारको विरोधका कारण संसद अवरुद्ध, अधिवेशन अन्त्य गरेर विवाद पन्छ्याउने प्रयास सरकारबाट भएको थियो। यद्यपि विवाद जहाँको त्यहीँ देखिएको छ। अहिले सरकारबाट बजेट अधिवेशन बोलाउने तयारी छ, तर काङ्ग्रेस पुनः सहकारी प्रकरणलाई लिएर नै उचाल्ने योजनामा देखिएको छ। काङ्ग्रेस सहकारी प्रकरणलाई जसरी पनि उचाल्ने प्रयत्नमा लाग्दा सत्ता साझेदार दलभित्रबाट पनि सहयोग भनाइहरू आएका छन्। एकीकृत समाजवादी पार्टीले खुलेरै छानबिनका लागि गृहमन्त्रीले मार्ग प्रस्तुत गर्नुपर्ने अर्थात् राजीनामा दिनुपर्ने बताएका छन्। यता एमाले र माओवादी केन्द्रका कतिपय नेताहरूले पनि रवि लामिछानेलाई बोक्न नहुने धारणा पनि राख्न थालेका छन्। प्रतिपक्षी जसरी पनि सहकारी प्रकरणमा छानबिन समिति बनाउनु पक्षमा लाग्नु, सत्ता साझेदार दलभित्रै पनि क्रमशः छानबिनको पक्षमा माहौल बन्नु र स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै पनि सहकारी प्रकरणमाथि छानबिन समिति बनाउनु पर्ने धारणा आउनेले रवि लामिछाने निकै सकसमा रहेको स्पष्ट देखिएको छ। सरकारले बजेट अधिवेशन 24 वा 25 गते बोलाउने गरेको छ, जसलाई हेरेर धारणा बनाउने योजनामा रवि लामिछाने देखिएका छन्। यद्यपि चौतर्फी अवस्था रवि लामिछानेका निमित्त प्रतिकूल देखिन्छ। पछिल्लो चुनावको नतिजाले समेत बढाएको निराशा रवि लामिछाने लक्षित देखिएको छ। दर्शकबिन, यसैबीच यता गए राति सन्दीप लामिछानेले निकै दुःखलाग्दो पोस्ट पोस्टाएका छन्। म माथि षड्यन्त्र गर्ने सबैको नाम छिट्टै सार्वजनिक गर्नेछु भन्दै उनले निकै भावुक स्ट्याटस लेखेका छन्। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान spinner Sandeep Lamichhane back to back status लेखेका छन्। उनले मध्यरातमा स्ट्याटसबाटै आफ्नो पीडा पोखेका छन्। नेपाली क्रिकेट सङ्घ क्यानले दोस्रो पटक खेल्नको लागि T20 विश्वकपका लागि 15 सदस्यीय स्क्वाड घोषणा गरे लगत्तै ब्याक टु ब्याक सन्दीप लामिछानेले स्ट्याटस लेखेका हुन्। उनले टोली घोषणा भएपछि दुईवटा स्ट्याटस लेखेका थिए। उनले अन्तिम स्ट्याटस राति 12 बजे सामाजिक सञ्जाल एक्समा पोस्ट गरेका थिए। लामो समयपछि पहिलो पोस्टमा इमोजी मात्रै उनले पोस्ट गरेका थिए। दोस्रो स्ट्याटसमा आफू षड्यन्त्रको शिकार भएको उनले बताएका छन्। मैले लामो समय पोस्ट गर्नबाट आफूलाई टाढा राखेँ। म षड्यन्त्रको शिकार भएकोमा मलाई कुनै शङ्का छैन। यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने सबैलाई भगवानले आशीर्वाद दिउन्। म सबै कुरा भगवानमा छाड्दछु। सत्य तथ्य बाहिर नआएसम्म समयले बताउनेछ, उनले लेखेका छन्। तेस्रो स्ट्याटसमा भने यस षड्यन्त्रको भूमिका खेल्नेको नाम छिट्टै सार्वजनिक गर्ने उनले स्ट्याटसमा लेखेका छन्। उनले लेखेका छन्, म सम्बन्धित अदालतको कानुन र आदेशको सम्मान गर्दछु, तर म यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने प्रत्येक व्यक्तिको नाम आफू विरुद्ध भूमिका खेल्ने प्रत्येक व्यक्तिको नाम छुट्टै सार्वजनिक तथा छुट्टा छुट्टै छिट्टै सार्वजनिक सबैलाई गर्ने प्रतिज्ञा गर्दछु जो यस मुद्दामा संलग्न छन्। सन्दीप लामिछाने बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएका छन्। जिल्लाको फैसलामाथि उनले गरेको पुनरावेदन उच्च अदालतमा यति बेला विचाराधीन रहेको छ। उनका फ्यानहरूले दर्शक महानुभावहरू उनलाई किन वर्ल्ड कप खेल्नको लागि रोकिरहेको भनेर निकै ठुलो हुलदङ्गा समेत गरिरहेका छन्। दर्शक महानुभावहरू, रवि लामिछाने र सन्दीप लामिछानेबारे तपाईँहरूको धारणा के छ? कमेन्ट बक्समा गई आफ्नो धारणा राख्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, रविको गल्ती छ भने गल्ती र सन्दीपको गल्ती छ भने पनि तपाईँहरूले धारणा राख्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपालले वेस्ट इन्डिजसँगको श्रृङ्खला गुमाएको छ। चौथो खेलमा 28 रनको हार नेपालले बेहोरेको हो। नेपालले वेस्ट इन्डिज ए विरुद्धको 5 खेलको T20 cricket श्रृङ्खला गुमाएको छ। लगातार 3 खेल हारेसँगै नेपालले घरेलु मैदानमा श्रृङ्खला गुमाएको हो। पहिलो खेल जितेको नेपालले त्यसपछिका लगातार 3 खेल गुमाउँदै श्रृङ्खला नै गुमाउन पुगेको छ। बिहिबार भएको चौथो खेलमा वेस्ट इन्डिज 28 रनले विजय भयो। जितका लागि 210 रनको चुनौती पछ्याउने क्रममा नेपालले 20 ओभरमा सबै विकेट गुमाएर 181 रन मात्रै बनाउन सकेको हो। नेपालका लागि कप्तान रोहित पौडेलले 47 बलमा 82 रन बनाएका हुन्। उनलाई साथ दिने कुनै पनि ब्याटर नभएपछि नेपालले खेल हारेको हो। नेपालका लागि सन्दीप जोरा, दिपेन्द्र सिंह एरी र गुलसन झाले समान 19 रन मात्रै बनाएका हुन्। म्याथ्यू फोर्ड र हाइडेन वल्सेन्सले समान 3-3 विकेट लिएका हुन्। यसअघि किर्तिपुर मैदानमा टस जितेर वेस्ट इन्डिजले पहिले ब्याटिङ गर्दै 3 विकेटको क्षतिमा 209 रन बनाएको थियो। आन्द्रे फल्टेक्सरले 54 बलमा अभिजित रहँदै 84 रन, जेम्स चार्ल्सले 30 बलमा 58 रन बनाएका हुन्। नेपालका लागि कुशल भुर्तेलले 2 तथा प्रतीश जीसीले 1 विकेट लिएका थिए। नेपाली टिमले आगामी जुन 2 तारिकदेखि वेस्ट इन्डिज र अमेरिकाको संयुक्त आयोजनामा हुने T20 विश्वकपमा भाग लिने भएकाले यो श्रृङ्खला नेपाली टिमका लागि निकै महत्त्वपूर्ण रहेको छ। तर नेपाली खेलाडीहरू खुलेर खेल्न सकिरहेका छैनन्। पहिले खेलमा नेपाल विजय भएको हो। नेपालले घरेलु मैदानमा खेलिरहँदा पिचसँग अभ्यासरत हुन नसकेका वेस्ट इन्डिजका खेलाडीहरूले त्यसपछिका 3वटै खेल जितेर श्रृङ्खलामा 3-1 को अग्रता लिएका छन्। अब पाँचौं तथा अन्तिम खेल शनिबार हुनेछ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले र माओवादी केन्द्रले चेतावनी दिँदै कोशीका मुख्यमन्त्रीलाई विशेष अधिकार हननमा कारवाही हुन सक्ने बताएका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई सांसद प्रदेशसभाको विशेष अधिकार हननमा कारवाही हुन सक्ने चेतावनी दिएका छन्। प्रदेशसभाबाट पारित भएको संकल्प प्रस्ताव असंवैधानिक भन्दै मुख्यमन्त्री कार्कीले प्रदेश प्रमुख परशुराम खपाङ्गुलाई पत्र लेखेपछि सत्तारूढ दल एमाले र माओवादी आक्रोशित बनेका हुन्। प्रदेशसभा सचिवालयमा बिहिबार दुवै दलले संयुक्त पत्रकार सम्मेलनको आयोजना गर्दै मुख्यमन्त्रीले प्रदेश प्रमुखलाई पत्र लेखेकोमा आपत्ति जनाएका छन्। सार्वभौम सांसदले दिएको निर्देशनलाई असंवैधानिक करार गरेर पत्र लेख्न संविधानको विशेष अधिकार हनन हो, एमाले कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेवती रावण भण्डारीले जानकारी भने दिएका छन्। मुख्यमन्त्रीलाई विशेष अधिकार हनन अन्तर्गत कारबाही हुन सक्छ। उनका अनुसार सदनले गरेको निर्णय चित्त नबुझेमा न्यायिक निरूपणमा जाने बाटो खुल्ला छ। सांसदको निर्णय चित्त नबुझ्दा सर्वोच्च अदालत जान सकिन्छ भण्डारी भन्छन्। तर प्रदेश प्रमुखलाई सरकारले पत्र लेख्नु र सांसदको निर्णय मान्दिन भन्दै हिँड्नु कानुन विपरीत भएको बताइएको छ। मुख्यमन्त्री कार्कीले सांसदको अवहेलना गरेको उनको जिकिर छ। अब सदन खुलेपछि सांसद नै न्यायालय बनेर विशेष अधिकार हननमा मुख्यमन्त्रीले कारवाही गर्न सक्ने उनले बताएका छन्। प्रदेशबाट पारित भएको संकल्प प्रस्तावका विरुद्धमा राय दिनु र विरोधमा बोल्नु संविधानको धारा 187 को उपधारा 2 विपरीत हुने भण्डारीको भनाइरहेको छ। मुख्यमन्त्री कार्की विरुद्ध दर्ता भएको संकल्प प्रस्ताव प्रदेशको विशेष अधिकारबाट वैशाख 7 गते पारित भएको थियो। कार्कीले वैशाख 25 गतेसम्म राजीनामा दिनुपर्ने या विश्वासको मत लिनुपर्ने बेहोरा सहितको संकल्प प्रस्ताव पास भएको हो। एमाले तथा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता गरे पनि मुख्यमन्त्री कार्कीले राजीनामा पनि नदिने र विश्वासको मत समेत नलिने अडान राखेपछि उनी विरुद्ध दुवै दलले संकल्प प्रस्ताव दर्ता गराएका थिए। राजीनामा नदिए वा विश्वासको मत परीक्षण नभए वैकल्पिक सरकार गठनका लागि प्रदेश प्रमुखले प्रक्रिया अगाडि बढाउनु पर्ने सन्देश पनि संकल्प प्रस्ताव मार्फत दिएको बताइएको छ।